पर्खिँदा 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 गएर यो मेमेले, मैले त कहिले देखेको थिइनँ यस्तो, फर्स्ट टाइम।
यो प्रवेशको क्रममा यो।
बिहानदेखिको रातिसम्म भयो। हेलो गाइज, नमस्ते, सेवा एन्ड टासी दिले सबैमा welcome to my channel. This is me Sushma Sherpa. स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि म चाहिँ चिटिक्क परेर नयाँ फोनमा नयाँ लुगा लाएर, शेर्पा ड्रेस लाएर, शेर्पानी भएर कहाँ जानु आँटेको छु भन्दाखेरि काँकरभिट्टा जानु आँटेको मम्मीहरूसँग, सबैजना मम्मी अनि माथि छ्यामा आउनुभएको छ, हाम्रो छ्यामा अनि दिदी हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो यहाँ देवर छ, देवर छ, अनि मास्तिर आन्टी हुनुहुन्छ एकजना।
हाई।
हामी जानु आँटेको 5-6 जना काँकरभिट्टा। अनि म चाहिँ नयाँ फोनले भिडियो गरिरहेको छु। शीतलमा बसेर यस्तो घाम लागिरहेछ, यो घामले गर्दा आँखै दुखिरहेछ मेरो। अनि मौसम चाहिँ आज यस्तो देखिरहेछ, वाउ कस्तो राम्रो देखेको हाम्रो घर। यस्तो घाममा चाहिँ यो पुरा दुखेर म यहाँ आएर दोकानको छहारीमा भिडियो बनाइरहेको छु। सो के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला, लाइक गर्नु चाहिँ एकदम नभुल्नु होला, लाइक गरिदिइहाल्नु पर्यो। यहाँ चाहिँ हामी रेडी भएर बसेको घन्टा हुन आँटेको, अटो पर्खेको, अहिलेसम्म अटो आइपुगेको छैन। रिस उठ्न थालिसकेको मलाई त।
हाई।
उता हुनुहुन्छ दिदीहरू, यहाँ छ देनजेन। फेरि अब वाङ थाप्ने दिन यति भिड हुन्छ होला, भिड हुन्छ जस्तो लागिरहेछ। त्यही भएर मैले हिल लगाएको थिएँ, हिल पनि निकालेँ, ब्याग पनि अर्को बोकेँ। एकदम प्रिपरेसन गरेर हिँड्नुको लागि रेडी भएको। खोइ अटै आउँदैन, अटै आउँदैन।
अटो त भर्खर उता माथिबाट घुमेर गयो।
देनजेन सरलाई हिरो देखिरहेको छ, यता हेर्दै।
9 बजीदेखि लुगा लगाएको।
9 बजीदेखि लुगा लगाएको उसले, पर शिविरमा गुम्बा जाने भनेर, शिविरमा फेरि वहाँनिर काँकरभिट्टा जाने भयौँ। अनि फेरि बसेको बसेकै बसेको बसेको अल्ल अहिले बल्ल हिँड्ने चान्स पाएको, त्यहीमाथि बल्ल जाँगर चल्दैछ उसलाई। अल्छी लागेर दिक्क मानेर टोलाएर बस्ने भइसकेको। 1 घन्टा पर्खिँदा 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 गएर यो मेमेले ढाँट्दा ढाँट्दा गरेर बल्ल बल्ल अनि आइपुग्नु भएर अब चाहिँ बल्ल हिँड्ने हो होइन। यता पछाडि सबजना यता हुनुहुन्छ दिदी, यहाँ छौँ। मेमे र म यहाँ अप्ठ्यारो भइसक्यो। अलिक ठुलो सिट बनाउनु क्या यहाँ मेमे, झर्दैन अब, फोन झऱ्यो भने त 2 लाख। अब यहाँबाट हामी धुलाबारी जानुपर्ने हुन्छ, धुलाबारी काँकरभिट्टा। 11 बजीदेखि रेडी भएको, 1 बज्न 12:30 भयो, बल्ल बल्ल हिँडिँदैछ। कति बेला पुग्नु बाटोमा फोन समाएर यस्तो डर डर ढुक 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 हुँदै हिँड्दैछु म। कस्तो दामी देखेको हौ उहाँ पर त। आहा गाडी चाहिँ पाइयो। चढिँदैछ। हामी चाहिँ आइपुग्यौँ काँकरभिट्टा। यहाँनिर चाहिँ बसबाट उत्रिन साथ पैसा साट्ने कि पैसा साट्ने भनेर एकछिन चाहिँ दिमाग खराब हुन्छ। सो त्यहीबाट गुज्रिँदै हामी जाँदैछौँ, निक्लिँदैछौँ। यहाँबाट कता पर्छ के पर्छ थाहा छैन मलाई चाहिँ। सो हेर्दै गर्नु होला, म पनि हेर्छु, मलाई थाहा छैन, पहिलोचोटि आएको हो। मम्मीहरू चाहिँ ऊ तल पुगेर हेरिराख्नु भएको छ, कता ऊ तल। अब हामी चाहिँ निक्लिँदैछौँ, हामी चाहिँ हिँडौँ फेरि उतै अलिक परतिरै रहेछ यहाँनिर कार्यक्रम हुने ठाउँ चाहिँ। अनि हामी अलिक यहाँ बस स्ट्यान्ड आयौँ नि त, अनि त्यही भएर फेरि सिटीमा चढेर जाँदैछौँ हामी। यहाँनिर अङ्कलले परसम्म पुऱ्याइदिने भनेर अनि जाँदैछौँ हामी फेरि उतै घुर्दै।
कहाँबाट आउनुभएको?
थाहा भएन, पहिलोचोटि आएको हामी पर्ने।
पर्ने?
हजुर। सो जाँदैछौँ यता, उयो कता यता जानुपर्ने होइन नि, यता होइन त। हामी चाहिँ बस स्ट्यान्ड आइपुगेको छौँ। बस स्ट्यान्ड चाहिँ आइपुग्न पुग्नुपर्ने रहेछ। यस्तो दामी बाटो छ नि, यो चाहिँ इन्डिया जाने बाटो है गाइज। यता रहेछ नि त, हामी चाहिँ उता गएको थियौँ क्या, उतै के पो यहाँ पस्ने ठाउँमै रहेछ यतै। अघि यहीँ उत्रिनु पर्थेछ, थाहा भएन, अरू केही छैन, फेरि आयौँ। यहाँ चाहिँ सबैजना लाइन लागेर बसिराख्नु भएको रहेछ। हामी चाहिँ ठिक्कै यहाँ आइपुगेको, यहीँबाट लाइन लाग्ने भनेर भन्नुभयो। अनि फेरि हामी यहाँदेखि लाइन लागिरहेको छौँ। यहाँदेखि परसम्म हुनुहुन्छ लाइन लाग्ने चाहिँ, यता यतै सबैजना। अब यहाँनिर समाएर बस्नुपर्ने हुन्छ, भ्लग चाहिँ गर्नु पाइन्छ पाइँदैन थाहा छैन होइन। सो त्यही हो।
र के कति हुन्छ म क्याप्चर गर्ने कोसिस गर्छु भरपुर मजाले एकदम। स्टुडेन्टहरू हुनुहुँदो रहेछ यता चाहिँ ड्याम्मै। अनि यहाँदेखि अझै परसम्म हुनुहुन्छ। यहाँदेखि कहाँ कता हो गुम्बा चाहिँ? गुम्बा उँधो पर्छ। ए यहाँबाट चाहिँ लामा गुरु आउनुहुने रहेछ। अनि हामी स्वागतको लागि बसिरहेको छौँ यहाँनिर। ठ्याक्क यहाँ बस स्ट्यान्ड जाने पुरानो बस स्ट्यान्ड होइन यता देखि यतापट्टि रहेछ गुम्बा चाहिँ। हामी चाहिँ अब यहाँनिर यहाँ पर यसरी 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 बस्नुपर्ने हुन्छ।
अनि तिमीहरूले बोक्दैन
सो बस्छु म, अहिले के कस्तो हुन्छ भिडियो देखाउँदै हेर्दै गर्नु होला। ए दुईजना। ए मैले त कहिले देखेको थिइनँ यस्तो, फर्स्ट टाइम हो। उता पनि के भन्छ यस्तो चाहिँ? मम्मी के भन्छ?
दिदी
गुरुको स्वागतको लागि यहाँनिर सबैजना तयारी हुनुहुन्छ। यहाँदेखि उहाँ कहाँसम्म हुनुहुन्छ मान्छेहरू। ल अब गुरु आउने बेला हुन आँट्नुभयो।
खुट्टा निस्क्यो त।
यहाँ चाहिँ हामी स्वागतको लागि बसिरहेको छौँ, तर अलिक टाइम लाग्ने जस्तो छ। यहाँनिर रेडी हुनुहुँदैछ डान्सको लागि। अब मैले पनि हेरेको छुइनँ अहिलेसम्म डान्स यसरी गर्नुभएको, पहिलोचोटि हो। के हुन्छ कस्तो हुन्छ म देखाउने छु, सबै हेर्दै गर्नु होला, स्टे ट्युन। यहाँ छन् हाम्रो टोलीहरू। मम्मी कहाँ जानुभयो? पर हुनुहुन्छ मम्मी। यहाँनिर बिचरा दुईजना बस्नु हुँदो रहेछ यस्तो गर्मीमा, अनि पानी खानुहुँदैछ।
मेरो चाहिँ यो फर्स्ट टाइम हो, मैले यसरी गुरुलाई स्वागत गर्नुभएको कहिले पनि देखेको थिइनँ। यो चाहिँ मेरो पहिलोचोटि हो, फर्स्ट अनुभव। रमाइलो लाग्दो, रमाइलो लाग्यो, यति रमाइलो हुँदो रहेछ। सबैजना गीत गाउँदै हिँड्नुहुँदै हुन्छ गुरुलाई स्वागत गर्दै। डम्फु बजाउँदै। यहाँ पनि स्वागत गर्नुको लागि बस्नुभएको छ परैसम्म।
स्याङ्बा दाइले छिटो ल्याउनै भनेको त 2 घन्टा लाग्यो त।
यस्तो धेरै भिड छ, अब उहाँ माथिदेखिको यहाँसम्म, यहाँभित्र पनि च्यापाच्याप एकदम। म उहाँ अगाडि नै छोडिएर यहाँ पछाडि भइरहेको छु। मम्मीहरू कहाँ हुनुहुन्छ थाहा छैन, मम्मीहरू कहाँ हुनुहुन्छ थाहा छैन। म चाहिँ यहाँ भिडियोको धुनमा हिँडिरहेको छु एक धुनले।
झन्डै हराएको दावा। यहाँ बल्ल बल्ल भेटिँदैछ हाम्रो गाउँको देवर हामीसँगै आएको। यता हेलो गरिदेऊ न त।
गोलाको पत्ता होइन उयो त।
यो अर्कै रुख हो, के हो पनि मलाई पनि थाहा छैन खास के हो भन्ने कुरा। यहाँदेखि पर कहाँसम्म हो? यता भित्र जानुपर्ने, यहाँभित्र यस्तो भिड। आमा, मेरो पछाडि त सानै हुनुहुँदो रहेछ, म देखेको थिइनँ त फेरि। आमामा भिड भिड।
गुरुहरूद्वारा आफ्नो वाचनहरू गर्न गइराख्नु भएको छ। तसर्थ शान्तिसँगले बङ्गालबाट, धेरै क्षेत्रहरूबाट, इलामबाट, मोरङबाट, बेचीनगर सबैबाट गुरुको आशीर्वाद प्राप्तिको लागि, गुरुसँगको एउटा करुणामय उत्पत्तिको लागि यहाँहरू यो प्रवेशको क्रममा यो सम्मान डम्फु बाजनबाट। यसै गरी हामी माझ यस एक नम्बर प्रदेशका सांसद, हाम्रो यस क्षेत्रका युवा सहयोगी आदरणीय
भित्र गएर आएकोमा चाहिँ एकदम भिड छ। यहाँ बाहिरदेखिको यी देख्न सक्नुहुन्छ, यहाँदेखिको उहाँ कहाँसम्म यस्तो भिड छ, भिडै भिड भिडै भिड। मम्मीहरू चाहिँ फेरि यताबाट जानुभएछ हेर्नुको लागि क्या। अब गुरु चाहिँ भित्र बसिरहनु भएको छ अनि उहाँनिर बाहिर बस्नुभएको छ धेरैजना मान्छेहरू। अझै यहाँ त्यस पछाडि पछाडि तल बाटोसम्म। आमामामा, आज सक्नु चाहिँ निकै टाइम लाग्छ, ढिलो हुने रहेछ, यस्तो धेरै भिड छ नि। हामीले चाहिँ कुर्सी पायौँ अनि यहाँ बसिरहेको छौँ। यता हाम्रो टोलीहरू, हाम्रो मान्छे उभिएर के हेर्नु हुँदैछ को नि। यता दिदी, उता हाम्रो छ्यामा, यता आन्टी हुनुहुन्छ, यहाँ देवरहरू, म यहाँ छु यहाँनिर। अनि यहाँ भित्र पनि हुनुहुन्छ, उता भित्र पनि, यहाँ बाहिर पनि मान्छेहरू अझै उता पनि हुनुहुन्छ। भनेपछि यहाँ मैले उठेर हरेक ठाउँको देखाउनु सकेको छुइनँ क्या, त्यति धेरै। कहिले वाङ थाप्ने हो कहिले हो। 12 बजीदेखि 12:30 12 बजीदेखि भन्नुभएको, 2:30सम्म पनि स्टार्ट भएको छैन। अब कति बेला ढिलो हुने रहेछ, लास्टै ढिलो हुन्छ होला सायद।
यसमा डिस्टर्ब नगरिकन बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँहरूले सोच्नुहोला फेरि वाङ भनेको चाहिँ जति पनि यहाँ पूजाको सामग्रीहरू, धागोदेखि लिएर त्यो खानेकुरादेखि लिएर त्यो ठुई पानीदेखि लिएर त्यो मात्रै होइन। हामीले वाङ विशेष ग्रहण गर्न चाहिँ के हो भने गुरुको वचन हो। गुरुले जे जे भन्नुहुन्छ, जे जे मुखारबिन्दबाट जे जे उहाँको प्रतिपादन हुन्छ, त्यो नै हामी एउटा आशीर्वचन, एउटा वाङको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू कति पनि हल्ला नगरिकन एकअर्कामा एकदम शान्त रहेर एउटा साँच्चीकै मैले चाहिँ वाङ ग्रहण गरिरहेको छु, मेरो मन मस्तिष्कमा, मेरो माइन्डमा चाहिँ उहाँको आशिष वचन, उहाँको उयोहरू चाहिँ यहाँ प्रवेश भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा शीतलता, एउटा आनन्द दिइरहेको छ भनेर चाहिँ त्यसलाई चाहिँ महसुस गर्दै तपाईँहरू बस्नुहोला। एउटा सम्बन्ध, एउटा धार्मिक नाता, धार्मिक सम्बन्ध जोड्न पुग्यो, त्यसको लागि चाहिँ हार्दिक धन्यवाद। 100वटा भजन गर्ने अथवा वाङ अभिषेक ग्रहण गर्ने, हामीले छोक्सर ढिकझ्याङ भन्छौँ नि, अनि पाप देशना गर्दै पुण्य सञ्चय गर्दै जाँदाखेरि हामीमा भएको त्यो तथागत गर्भ, अथवा बुद्धको भिजन भनिन्छ। त्यो चाहिँ अब त्यो 100 भगवान एक भएर।
बल्ल बल्ल भित्र आएर बसिरहेछौँ हामी।
गौतम बुद्धको परिनिर्वाण पछिको वस्तु जुन आज हामीले मेची नगरमा यस पवित्र स्थलमा प्राप्त गरेका छौँ, हामी सबैले दर्शन भेट गर्छौँ।
खोइ मोबाइल खोइ भिडियो नगरेको।
सो हामीले चाहिँ वाङ थाप्यौँ अनि वाङ थापेर फर्किँदैछौँ। मम्मीहरू चाहिँ अगाडि गइसक्यो, म यहाँ सानीहरूलाई पर्खेर अनि जाँदैछौँ। हामी चाहिँ चारजना, ऊ पाँचजना आन्टी पनि हुन्छ पछाडि। एकदम भिड, यति धेरै भिड, आमामामा यस्तो धेरै भिड थियो। बल्ल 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 रामाहरूले लिनु भइसके पछाडि हामीले लियौँ। हामी चाहिँ अहिले फर्किँदैछौँ। हामी चाहिँ अहिले फर्किँदैछौँ। बेलुका भइसकिसक्यो, लगभग 4:30 भयो। तर त्यत्रो उयसमा अलिक छिटै भएको नि।
अलिक घुस्रेर नि हौ।
अलिक हामी चाहिँ अलिक छिटो अब हतार पर्छ, अब घरमा पनि यस्तै छ, थाहा छ होला तपाईँहरूलाई। अनि त्यही भएर अलिक हतार गरेर आयौँ, अलिक छिटै गरेर। सो अब मम्मीहरू कता हुनुहुन्छ थाहा छैन। हतार हतार गरेर एउटा दुइटा फोटो खिचेर हामी चाहिँ फर्किँदैछौँ। अघि आएको बाटो होइन यस्तो राम्रो देखिरहेछ।
यसमा।
ओहो, हामी चाहिँ अब घर जाँदैछौँ, बेलुका परिसकिसक्यो, राम्रो देखिन्छ।
अब रूपा हिँड्दैन।
सो गाइज होइन, हामी चाहिँ फेरि फर्केर आएर चटपटे उनीहरूले पनि खाए झालमुरी, अनि मैले पनि झालमुरी बोकेर फर्किँदैछु। मम्मीहरू चाहिँ भक्का खानुको लागि त्यहाँनिर बस्नुभएको छ चोकमा। यस्तो भोक लागेको थियो अनि यहाँनिर मैले चाहिँ प्याकिङ गर्नु लागेँ, अब अप्ठ्यारो हुन्छ नि त, अनि ऊ माथि गएर मात्रै खान्छु, भोक लागिरहेको छ लास्टै। अब हामी जाँदैछौँ घर, कति बेला पुग्नु। आजको भिडियो चाहिँ एकदम रात बिहानदेखिको रातिसम्म भयो। अन्धकारमा मैले बाटो पनि देखिरहेको छुइनँ। यहाँनिर गुम्बाको छेउबाट आएर यहाँ चाहिँ हामी म्याजिकमा आयौँ उहाँसम्म, गुम्बासम्म, गुम्बामा बस्नुहुने त्यहाँनिर आन्टीहरू पनि हुँदो रहेछ। अनि सँगै आयौँ, चेप्पा चेप भएर अनि भिडियो बनाउनु पनि पाइनँ। सो आजको भिडियो चाहिँ यस्तै थियो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। Thank you for watching, bye bye.